नमस्ते अध्यक्षज्यू,
रेकर्डिङ भयो त, भोइस रेकर्ड।
म नागरिक सञ्चारको पत्रकार केशरमान कुलुङ बोल्दैछु,
सङ्खुवासभा।
कोशी प्रदेशको सङ्खुवासभा उता पूर्वबाट। सुन्नु अध्यक्षज्यू, मैले हजुरलाई एउटा विषय राख्न खोजेँ, हजुरको समय छ नि त होइन? सुन्नुहोस् न, तपाईँको वडाको एकजना युवाले कमल मल्ल नाम गरेको, जो चाहिँ तपाईँको वडाको रहेछ, वर्ष 2058 साल 2 महिना 25 गतेको, यी एकजना युवाले एउटा पूर्वतिर आएर चाहिँ बिखुमा बेच्ने, जडीबुटी बेच्ने नाममा एकजना चेलीलाई चाहिँ उहाँले महिलालाई चाहिँ विभिन्न लोभ देखाएर, प्रलोभन देखाएर उहाँबाट 6 लाख रुपियाँ पैसा लुट्नु भएको रहेछ।
कलम कलम
उहाँले लगेर जानुभएको रहेछ। अहिले उहाँ सम्पर्कविहीन हुनुहुँदो रहेछ। अनि त्यो युवालाई खोजी पाऊँ भनेर यहाँ महिलाले चाहिँ जाहेरी पनि दिएको रहेछ प्रहरीमा। प्रहरी पनि तपाईँको घर, तपाईँको उहाँको घरमा दुईचोटि आइपुगिसकेका छन् अरे। उहाँको रिपोर्ट अनुसार हामीले यहाँ जानकारी पायौँ होइन। अब यो घटनाबारे तपाईँले केही जानकारी पाउनु भएको छ अध्यक्षज्यू?
यो घटनाबारे हामीसँग केही जानकारी छैन। त्यो कमल मल्ल भन्ने पनि घर छैन।
कमल मल्ल, कलम मल्ल, कलम मल्ल,
कलम,
कलम मल्ल।
हजुर हजुर, कलम मल्ल,
बाबुको नाम के होला सर?
त्यही त कलम मल्ल।
बाउको नाम, बाउको नाम।
बाउको नाम चाहिँ के रहेछ भने, पख्नु है, बाउको नाम हेर्दैछु यहाँनिर। बाबुको नाम चाहिँ चन्द्रबहादुर मल्ल रहेछ,
ए
चन्द्रबहादुर मल्ल। अब चिन्नुभयो?
चिने, मेरै वडाको मान्छे हो त्यो।
ए लौ अध्यक्षज्यू, अब यो महिलालाई अब यसरी उहाँबाट कागज पनि गर्नुभएको छ, एउटा कपाली तामासुक भन्छ नि हाम्रो गाउँघरको भाषामा, अब कपाली तामासुक पनि गर्नुभएको छ।
अनि हजुर
उहाँहरू दुई बिच लिने देनेको सही छाप छ, अब के भन्छ तल औँठा छाप पनि गरेका छन् होइन। अहिले ती युवाले महिलालाई चाहिँ सताइरहेको रहेछ।
हजुर
घरि चाहिँ मिडिया लाउँछु भन्दा पनि मिडिया लाइस् भने तँलाई म त्यतै सिधाइदिन्छु, उहाँ मिडियालाई पनि सिधाइदिन्छु भनेर उहाँले धम्की दिइराख्नु भएको छ अरे होइन। दर्शक महानुभावहरू, तपाईँ यति बेला विभिन्न अनलाइन मिडियाहरू युट्युबबाट हेरिराख्नु भएको छ। हामी भोजपुरको एउटा गाउँमा छिरेका छौँ, एउटा बस्तीमा छिरेका छौँ कि पश्चिमतिरको एकजना युवाले झोला बोक्दै आएर झोलामा जडीबुटीहरू बोकेर आएर यसरी गाउँका चेलीबेटीहरूलाई यी यस्ता जडीबुटीहरूको नाउँमा 6 लाख रुपियाँ ठगी गरेर अहिले सम्पर्कविहीन हुनुहुन्छ। अहिले उहाँ सम्पर्कमा हुनुहुन्न। उहाँलाई विभिन्न किसिमको लोभ लालचहरू देखाएर विवाह गर्ने सम्मको एउटा चाहिँ लालच देखाएर उहाँ दिदीबाट पैसा लिनुभएको छ। उहाँको नाम हामीले परिवर्तित नाम राखेका छौँ, उहाँको नाम सार्वजनिक गरेका छैनौँ। र जुन युवाले यसरी पैसा ठगेर एउटा भोजपुरको एउटा पूर्वतिरको एउटा गाउँबाट गएका छ र यस्तो खालका अपराधहरू समाजमा घट्ने गर्दछ। एक खालको अपराधहरू न्यूनीकरण गर्नको लागि पनि हाम्रो टिम यहाँ आएको छ कि यस्ता खालका घटनाहरू घटिरहेको छ। त्यसले गर्दाखेरि तपाईँको पनि छरछिमेकमा, तपाईँको पनि समाजमा, तपाईँको पनि घरमा यो खालको घटनाहरू घट्न सक्छ। तसर्थ तपाईँ यही घटनाबाट, यही क्यामेराबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँ चनाखो रहनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जसले यो क्राइम रचेको छ, जसले यो अपराध रचेको छ, त्यो मान्छेलाई कानुनी कटघरामा ल्याउनुपर्छ भनेर आज म यो क्यामेरामा यो माइकको साथ बोलिरहेका छु। र मसँग केही हातमा कागजहरू छ, डकुमेन्टहरू छ। यो डकुमेन्टको विषयमा, यो पत्रको विषयमा म कुरा गर्छु।
3 ठाउँ फुकेको इन्द्रजाल हो, यो सबै इन्द्रजाल छ भनेको।
अब यो घरमा तपाईँको उहाँसँग उहाँ दुई तिनचोटि आउनुभयो होइन, एक महिनासम्म कुराकानी भयो, चुम्लिङटारमा भेट्नुभयो होइन उहाँसँग, अनि फोनमा एक महिना डेढ महिना लामो कुराकानी भयो।
आमा होइन, हाम्रो मेरो आमा आउँदाखेरि 2 तला थियो, 2 तला आयो, 3 तला
तपाईँलाई विवाह गर्छु भनेर आश्वासन पनि दियो, तपाईँ पनि मक्ख हुनुभयो।
हो। उसले चाहिँ भनेको, मैले चाहिँ मखा नभएको, म चाहिँ किनभने म पीडित मान्छे हो नि त।
त मक्ख त्यो बेला मक्ख हुनुभयो, अहिले चाहिँ तपाईँ
भएन त्यो बेला पनि मैले भाइ हाम्रो यस मिल्दैन, म भने मेरो छोरी उसले पनि मैले डिभोर्स गरेको भएन, डिभोर्स गरेको होइन रहेछ, उसले बिहा नगरेको रहेछ। मैले त मेरो यथार्थ कहानी बताएँ नि त, म त्यसरी म गर्दिनँ, तिम्रो र मेरो यस पनि मिल्दैन, मेरो नानी छ, मेरो नानीलाई स्याहार्नुपर्छ भन्दाखेरि मेरो दिदीहरूले त्यस्तै कुरा गर्दाखेरि म बाउको भूमिका दिन निभाउनु सक्छौ भनेर मेरो दिदीहरूलाई सोद्धाखेरि सक्छु भनेको। तर बिचबिचमा आएर मैले उसको आफन्तलाई सोधेँ, उहाँ मैले फेसबुकमा म उसले नथाहा पाएँ, मैले उसको गाउँकोलाई फेसबुकमा साथी बनाएर सोधेँ।
ए तपाईँले त्यो मान्छेलाई, त्यो कालीकोटको मान्छेलाई तपाईँले भन्नुभयो कि मेरो छोरी पनि छ होइन, छोरी पनि देखेको छ, यो छोरी बुढोसँग सम्बन्ध छैन।
हजुर मेरो देखेको छ नि त। हजुर हजुर, बुढासँग सम्बन्ध छैन, मेरो सम्बन्ध छैन, मेरो फोटोहरू उयो नगर।
अब तिमीले मलाई बिहे गर्ने हुँदाखेरि यसलाई छोरी छोरी बनाएर अपनाउन सक्छौ सम्म भन्नुभयो होइन?
मैले भने, मेरो दिदीहरूले पनि भन्नुभएको नदिनु अघि।
पैसा दिएपछि कि दिनु अघि?
दिनु हो कि?
हजुर,
ए भनेपछि दिदीहरूसँग पनि कुरा भएको थियो उसको।
कुरा भएको नि दिदीहरूसँग मैले त्यस्तो निर्णय लिनु नसकेर उसले बिहा गरौँ भनेर मैले निर्णय लिनु नसकेर दिदीहरूलाई नै भनेको
पैसा फसेको कुरो सबै परिवारलाई भनिसक्नुभयो।
भनेको सबैलाई भनिसकेको, दिदीहरूले पनि सबैलाई कुरा गरेको। मेरो आफन्त मेरो पुलिस इटहरीमा मेरो भँदैछ, इटहरीमा पक्रिनु पनि गएको, त्यो गाडी चेन्ज गरेर गइहालेको, सबै मेरो आफन्तहरूलाई थाहा छ।
अब भन्नुहोस्, तपाईँले मिडियाबाट के चाहनुहुन्छ?
ल ठिक छ।
तपाईँ बिहे गर्न चाहनुहुन्छ कि पैसा फिर्ता गर्न चाहनुहुन्छ कि?
त्यसलाई भेटेर मेरो पैसा, म त मेरो पैसा बिहे फिर्ता हुनुपर्छ। बिहे गर्ने भएदेखि मैले त्यतिखेरै जान्थेँ, म त बिहा त गर्दिनँ।
अब तपाईँको सम्पत्ति, तपाईँको जति पैसा गएको छ त्यो पैसा फिर्ता गर्न चाहनुहुन्छ होइन?
फिर्ता हजुर हजुर फिर्ता गर्नु पर्यो। उसले चलाएको 100 ब्याज गरेर फिर्ता गर्नु पर्यो। 6 लाखमा 6 लाख टोटल्ली नहोला, तर मेरो हिसाबले 3 तोला सुनको 6 लाख चाहिँ हुन्छ, त्यसमा ब्याज पनि हुनुपर्छ। मैले मेरो पैसा रिटर्न पाउनुपर्छ भनेर मैले तपाईँहरूमा आएको।
होइन, 3 तोला त भन्नुभयो, सुरुदेखि 1.5 तोला भन्यो।
ल नमस्कार। फोन गर्नु भएको छैन अहिले मेरो पैसा फिर्ता दिएले भनेर?
कति उसले फोन चाहिँ गर्थ्यो, उसले मेसेन्जरमा फोन गर्छ, तर मैले पैसा माग्दाखेरि पैसाको कुरा घरि दिन्छु भन्छ, घरि 1 लाख दिन्छु भन्छ, घरि 2 लाख दिन्छु भन्छ, घरि दिन्न भन्छ, त्यस्तै गर्छ। कति ताल त
कहिले 1 लाख दिन्छु भन्छ, कहिले 2 लाख दिन्छु भन्छ, कहिले कहिले दिन्न भन्छ।
कहिले दिन्न भन्छ, कहिले दिन्न भन्छ, तपाईँको पैसा मैले खाएँ खाएँ त भन्छ। अनि त्यही भएर तपाईँहरूलाई डाकेको।
ए तपाईँको पैसा खाए खाए जे गर्छस् गर,
दिन्न, गर, जे गर्छ गर्छ, मिडियालाई नै मारिदिन्छु, इन्डियाबाट फर्किँदैन, त्यसै भनेर गर भनेको, भनेको छ।
जे सक्छस् तैँले गर्ने कुरा सक्नेसम्म गर भनेर भन्छ होइन?
मेरो त्यो टिकटकहरू चाहिँ नहालिदिनु, त्यो कोही कोहीको कोही कोही केटीहरूको त मेरो आइडी चलाउँदाखेरि फोटो हालेको छ, मैले सबै त्यो फोटो खिचेर राख्दाखेरि त्यो फोटोको चाहिँ नराखिदिनु है, त्यसको कोही कोहीको बुढा मरेको छ, ऊ दुःखमा छ, मेरो मात्रै फोटो हाल्नु भन्छ।
ए मिडियालाई
भनेपछि तपाईँ जस्तो एक सिङ्गल महिलाहरूको चाहिँ ऊ चाहिँ स्क्यामै गर्दो रहेछ भन्ने कुरा होइन त?
अरूको पनि पैसा खाएको छ अरे, अरूको पैसा खाएको छ अरे, हजुर, अरूको पैसा थुप्रो खाएको छ,
खासमा चाहिँ हामीले त्यो बुझौँ। तपाईँको आरोप पनि त्यतापट्टि छ, म
ए अरूको पनि
हजुर,
जस्तै होइन अबला
पैसा खाएको छु भनेर
अरूको पैसा खाएको
नारीहरूलाई प्रयोग गर्दै
उहाँले भन्यो।
छ, अरूको पैसा खाएको छ, तर तपाईँले जस्तो गरेको छैन।
हिँड्दैछ।
मैले अरूको 5-6 लाख खाएको छु, तर मलाई अरूले यस्तो तपाईँले जस्तो गरेको छैन, यस्तो साइबर क्राइममा मुद्दा हालेको छैन भनेर भनेको। म अरू जस्तो होइन नि त भाइ, भनेको छ भाइ, म अरू जस्तो होइन नि त, मेरो पैसा रिटर्न गर, म तिमीलाई मिडियामा लान्न, म अरू जस्तो पर्दिनँ नि त भनेर मैले भनेको पनि।
ए त्यस्तो पनि भन्यो है तपाईँलाई। दर्शक महानुभावहरू, हामी यति बेला कुराकानी जोडिरहेका छौँ।
अरूको पैसा खाएको छ अरे,
कुराकानी जोड्दा जोड्दै तपाईँलाई एउटा कुरा चाहिँ के जानकारी गराउँ भने, जो उहाँ दिदीलाई जसरी 6 लाख रुपियाँ ठगेर भनौँ न, स्क्याम गरेर, ललाइ फकाइ गरेर, डर धम्की देखाएर उहाँबाट 6 लाख लिएर जानुभयो, यस्तै धेरैजना दिदीहरूबाट जो मान्छेले, मैले जुन मान्छेको परिचय लिएको छु अघि, जुन मान्छेले धेरैजना सेलिब्रेटीहरूलाई चाहिँ यसरी ठग्नु भएको भन्ने पनि एउटा प्रमाण आएको छ र उहाँ आफैले पनि बोल्नु भएको रहेछ, तैँले मिडिया लाइस् भने त्यो मिडिया पनि फर्किँदैन, तँलाई तँ पनि बाँच्दैनस् भन्ने सम्मको उहाँलाई चाहिँ डर धम्की पनि दिएको रहेछ।
आफै प्रमाणित गरेको छ।
जसरी तपाईँले यो मान्छेले यसरी ठगेर गइसकेपछि आफ्नो पैसा फिर्ता आउँदैन भन्ने लागिसकेपछि प्रहरीको
म हजुर, मैले राम्रो चालले भनेको।
सहयोगको लागि तपाईँले प्रहरीलाई चाहिँ 2080 1 महिना 16 गते प्रहरीमा जाहेरी दिनुभयो होइन?
हजुर हजुर, अनि मैले
अब यो प्रहरीमा जाहेरी दिइसकेपछि प्रहरीले के आश्वासन दिएको छ, प्रहरीले खोज्ने प्रक्रिया कहाँ पुगेको छ भन्ने कुरामा अलिकति जाउँ न।
प्रहरीहरूले खोज्नु भएको, त्यसको घरमा पनि दुई ताल प्रहरी गएको। अनि ऊ त्यो प्रहरी गएपछि उसले मलाई फोन गरेको थियो, पुलिस मेरो घरमा आएको थियो अरे, म घरमा जान्न नि, त्यो पुलिस त के, पुलिसको बाबै आए पनि म डराउँदिनँ, तिम्रो मात्रै मैले पैसा खाएको होइन, अरूको 5-6 लाख खाएको त मलाई त्यसो गरेको छैन, तिम्रो जब त्यति पैसाको चाहिँ त्यसो गर्छौ भन, अनि म अरू जस्तो होइन नि त, मेरो पैसा रिटर्न गर, म त्यो केसहरू सबै फिर्ता गरिदिन्छु भने। अनि त्यसरी त मसँग
तपाईँले प्रहरीमा जाहेरी दिएको उसलाई थाहा भइसक्यो होइन?
दुई ताल पुलिस गएको नि त, उस घरैमा गएको, दुईपल्ट गएको।
ए पुलिस पनि उसको घरमा गयो।
अनि उसको दाजुहरूले भनेको अरे, उसको दाजु, उसको मैले उसको आइडी, मैले पनि भोजपुरमा मैले उसको आइडी देखाउँदाखेरि पुलिसले उसको प्रोफाइल खोलेर हेर्दाखेरि मैले उ लिएको थिएँ। उसको दाजुले चाहिँ भनिरहेको थियो, त्यति टाढोको मान्छेको पैसा रहेछ, छ भने दिए, त्यस्तो नराम्रो नगर, साइबर क्राइम भनेको त एकदम डेन्जर केस हो यो, के अरे अर्काको पैसा खाएर त्यसरी नभाग भनेर उसको दाजुले पनि भनिरहेको थियो। तर उसले रिप्लाई दिएको थिएन दाजुलाई,
दाजुको रिप्लाई भाइले दिएन।
दिएन, दिएको थिएन। मैले त्यो ह्याक गरेको बेला, मेरो आइडी ह्याक गरेको बेला म उहाँ पुलिसलाई मैले सबै टोटल्ली देखाइदिएको नि त।
अनि उहाँको परिवारको नजिकको मेम्बरहरूसँग तपाईँको कुराकानी भएको छ? उसको दाजु भाउजू बुवा आमा कोसँग कुरा भएको छ भन्नु त?
कुरा भएको छ, दाजु भाउजूहरूसँग चाहिँ भएको छैन। दाजु भाउजू बाबुआमाले चाहिँ फोन चलाउँदैन अरे। मैले त्यहाँको एउटा गाउँको मान्छेलाई सोधेको, दाजु भाउजू चाहिँ छुट्टिएर अलग छ अरे। अनि उसको दाजुलाई मैले अरू एउटा कहाँ कार्यरत एउटा प्रहरी दाइसँग कुरा गरेको थिएँ। अनि उसले चाहिँ मलाई भनौँ उसको दाजुलाई कुरा गर्दाखेरि 18 यस्तो खाइदिएको छ, ठगेको छ त्यसले, त्यसलाई 18 थुनिदिए पनि हुन्थ्यो भनेर उसको दाइले
को फोटो, दिदीको छोराको फोटो चाहिँ उसको फेसबुक प्रोफाइल स्टोरीमा हालेको थियो होइन।
र मेरो दिदीको छोराको स्टोरीमा, उसको स्टोरीमा हालेको थियो अरे। हजुर हालेको थियो अरे भर्खरै आरोस ठकुरी भन्ने अस्ति भर्खरै 3 दिन भयो आज, त्यो चाहिँ हालेको थियो अरे।
यो पछिल्लो कति दिनमा आयुष ठक्करी, उसको नाम चाहिँ के हो खासमा?
खास नाम कलम मल्ल रहेछ, परिवर्तन नाम चाहिँ आयुष ठकुरी भनेर हामीलाई भन
ए
फेसबुक नम्बर
फेसबुकमा।
फेसबुकमा चाहिँ आयुष ठकुरी होइन,
हजुर कलम मल्ल पनि छ, अर्को पनि त्यो पनि बनाएको रहेछ।
उसको रियल नेम त अब कलम मल्ल भइहाल्यो, फेसबुकमा चाहिँ आयुष ठाकुरी होइन, ठकुरी नामको प्रोफाइलबाट
हजुर ठकुरी। हजुर
भाइरल आयुष ठकुरीको नाम होइन त।
तपाईँ र तपाईँको दिदीको छोराको
हजुर
भनेपछि टिकटक होइन,
फोटो हाल्यो।
मेरै दिदीको छोरीले
टिकटक स्टार आयुष ठकुरीको नामबाट सुरु गरेको आइडी रहेछ, तर एक्ज्याक्ट नाम चाहिँ कलम मल्ल
त्यस्तो हो क्या,
कलम।
रहेछ।
हजुर हजुर हजुर
कलम मल्ल रहेछ होइन।
भनेपछि तपाईँले अब अन्तिममा धेरै लामो कुरा नगरौँ, तपाईँहरूको आन्तरिक सम्बन्धले गर्दा प्रगाढ विश्वास रह्यो, तपाईँले पैसा दिनुभयो, पैसा खोलामा गयो र तर पैसा खोलामा गएपछि अब तपाईँलाई अहिले पैसाको माया लाग्यो, मान्छे पनि हात आएन, पैसा नि हात आएन।
हजुर हजुर।
अब तपाईँले के अपेक्षा गर्नुहुन्छ?
मान्छे त आएको, मान्छे त हातमा त्यो नै कारण
त्यसलाई तुरुन्त कडा कारबाही गरिनुपर्छ भन्ने हो, अथवा चुप लगाएर पैसा फिर्ता गर्नुपर्छ भन्ने हो, अथवा दुइटै हुनुपर्छ? के हो तपाईँको माग?
मेरो कारबाही हुनुपर्छ, मेरो पैसा फिर्ता हुनुपर्छ। मैले त उसलाई त बिहा गर्छु भन्ने शर्तमा त दिएको होइन। मैले भनेको तिमीसँग मैले बिहा गरेँ भने पनि यो पैसा चाहिँ मेरो पुरा रिटर्न चाहिँ हुनुपर्छ, अनि मात्रै बिहा गर्छु है भनेको छु मैले उसलाई त।
ए
ए बिहा
मैले त्यसो पनि भनेको
त्यस्तो भन्नुभएको छ तपाईँले
भन्नुभयो?
होइन, बिहा गर्नुपर्छ, म बिहा गर्छु, म पैसा दिन्न भन्यो कि उसले, तिमीसँग बिहा गरेँ भने पनि यति म गएर दिएँ, मेरो पैसा चाहिँ हुनुपर्छ, बरु बिहा गरौँला पछि भने मैले चाहिँ।
बिहा। अब अहिले उहाँले म पैसा तिर्न सक्दिनँ, म पैसा फस्याएको छु, म तपाईँलाई दुलाई बनाएर बिहा गरेर लान्छु भनेर चाहिँ के भन्नुहुन्छ तपाईँ?
हुँदैन त्यो त अचम्मै, म त हुँदैन, कहाँ हुँदैन नि मेरो, म त्यत्रो त्यत्रो त त्यो चाहिँ चाहियो, मेरो जस्तो छ त्यो चाहिँ चाहियो।
3 तोला सुन चाहिँ चाहियो होइन तपाईँलाई?
उसँग बिहा गर्ने भए मैले उहिले नै म पुलिसहरूले मलाई भन्नु पनि भएको, मलाई यो मान्छे नआउने रहेछ, बिहा गर्छु भनेर डाक्नु भनेर फोनमा भन्नु लागेको।
ए प्रहरीले चाहिँ त्यसो भने होइन?
मलाई कति ताल पुलिसहरूले भनेको सिकाएको हो। अनि मैले भनेको
उसो भए अन्तिममा तपाईँको कुरा बुझिसक्यो त, अहिले तपाईँले फोन गर्दा उठाउँछ कि हामीले फोन गर्दा उठाउँछ होला? लु भन्नुहोस् त एउटा। अब
म कहिले गर्दिनँ उसलाई फोनै।
उसो भए हाम्रैबाट फोनबाट गरौँ यसो कि
हुन्छ हुन्छ,
एकचोटि तपाईँले फोन लाउनु नि त है, फोन लाउनु
तपाईँले फोन
नम्बर त छ न,
ल ल
दिनु नभए हाम्रो फोन गरौँ न नयाँ नम्बरबाट।
हुन्छ नम्बर चाहिँ छैन, यही इन्डियाको नम्बर छ, अरू त छैन त।
अब कसरी फोन?
ल एकचोटि फोन लगाउनु। यहाँ नेपालको नम्बर छैन?
नेपालको नम्बर त बुक गरेर हिँडिहालेको छ नि त, इन्डियामै हो नि त।
इन्डियामै छन्?
हजुर
यो गेडागुडी 6 लाखको गेडागुडी यहाँ राखेँ भुइँमा मैले। ल ल उहाँको नम्बर अब फेरि इन्डियामा कल गर्नलाई त ठुलो पैसा पो लाग्छ होला त।
होइन, ऊबाट वाट्सएपबाट होला।
वाट्सएप कल हुन्छ? ल एकचोटि वाट्सएप कल गर्नु त उहाँलाई।
हजुर।
दर्शकबिन यति बेला हामी यो 6 लाख रुपियाँको गेडागुडी पनि यसरी यहाँ भुइँमा राखेको छौँ। यो 6 लाख यहाँ हेर्नुहोस्, यो एउटा मैनको डल्लो रहेछ, एउटा यो
एउटा सिमका होइन, यो एउटा मैनको डल्लो,
हिङ हिङ भनेको थियो,
के को यो चाहिँ एउटा के के हो यो म चिन्दिनँ। उहाँलाई
बिखुमा भनिन्छ तर बिखुमा होइन,
बिकुमा भनेको छ, हिङ र बिकुमा हो भनेको छ।
बिखुमा नाम दिएर राख्नु भएको छ। एउटा चाहिँ मैनको डल्लो गिलो गिलो पनि छ। मैले 6 लाख रुपियाँ बोकिरहेको छु, तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न। दुईवटा, एउटा डल्लो छ, एउटा चाहिँ यो के को त्यो उको टुक्रा जस्तो होइन, काठको टुक्रा, मायाको डल्लो भनौँ न।
एउटा मायाको डल्लो हो भनौँ न।
6 लाख रुपियाँको मायाको डल्लो बोकिरहेको छु। त्यति बेला जसरी हाम्रो गाउँघरमा पनि यसरी जडीबुटीहरू बेच्ने आउँछन् पश्चिम मूलका केही युवाहरू, सबैको उद्देश्य यस्तो नहोला, तर केही युवाहरूको चाहिँ, केही मानिसहरूको चाहिँ खराब सोचाइको कारण यस यहाँसम्म पुग्नुपर्ने अवस्थाहरू सिर्जना भइरहेका छ। र कतिपय दिदीबहिनी, कतिपय चाहिँ मानिसहरूको त समस्या उजागर गर्ने ठाउँमा पनि पुग्नु भएको छैन। त्यसले गर्दाखेरि तपाईँका घरमा, तपाईँको छरछिमेकमा, तपाईँको समाजमा यस्ता खालका घटनाहरू घटेका छन् भने चाहिँ यसलाई पब्लिक गर्नुपर्छ, बाहिर ल्याउनुपर्छ, ताकि अरू दिदीबहिनीहरू, अरू छोरीचेलीहरू, अरू सोझा सिधा मान्छेहरू नफसुन् भन्नको खातिर पनि हामीले यो क्यामेरा मार्फत तपाईँलाई यही भिडियो मार्फत हामीले रिक्वेस्ट गरिरहेका छौँ। र त्यस्ता आवाजहरू निरीह भएर बसेका आवाजहरूलाई चाहिँ हामी उठाउने कोसिस गर्नेछौँ। र तपाईँका छरछिमेकमा पनि त्यो खालको घटनाहरू भएका छन् भने चाहिँ हाम्रो टिमलाई पनि तपाईँले जानकारी गराइदिनु भने हामी तपाईँका आँगनसम्म, तपाईँको घरसम्म आउने कोसिस गर्नेछौँ। र जसरी एकजना कलम मल्ल नाम गरेको पश्चिमका एउटा कालीकोटतिरका एउटा केटोले, युवाले 6 लाख रुपियाँ उहाँबाट विभिन्न लोभ लालच देखाएर प्रेम सम्बन्ध पारेर उहाँलाई विभिन्न ठाउँ भेट्न बोलाएर विभिन्न ठाउँ भेटेर अनि उहाँलाई चाहिँ पछि विवाह गर्छु भन्नेसम्मको लालच देखाएर 6 लाख रुपियाँ स्क्याम गरेर लानुभयो, ठगी गरेर लानुभयो। तर पछिल्लो समय उहाँसँग कुनै सम्पर्क छैन। उहाँले फोन सम्पर्क गर्दाखेरि कहिले 1 लाख रुपियाँ दिन्छु, कहिले 2 लाख रुपियाँ दिन्छु, कहिले दिँदै दिन्न, जे गर्छस् गर, मिडिया लगा, त्यो मिडिया म तेरो फर्काउनु, मिडिया पनि म त्यहीँ सिद्धाइदिन्छु, मिडिया पनि त्यहाँनिर म त्यसलाई चाहिँ उ गरिदिन्छु, मिडियालाई पनि सिद्धाइदिन्छु भन्ने सम्मको धम्की पनि दिनुभएको छ। उहाँले प्रहरीमा जाहेर दिनुभएको छ। प्रहरीको जाहेरीले प्रहरी दुईचोटि उहाँको घरमा पुगे तर उहाँ घरमा भेटिएन। उहाँ घरमा नभेटिसकेपछि अहिले उहाँ चाहिँ इन्डियातिर कता रोजगारको सिलसिलामा या फरार भएर गएको उहाँ इन्डियातिर हुनुहुन्छ भन्ने पनि उहाँबाट हामीले जानकारी पाएका छौँ। र अहिले हामी उहाँलाई फोन गर्न खोज्दैछौँ। उहाँ दिदीसँग सम्पर्क नम्बर छ इन्डियाको सम्पर्क नम्बर छैन उहाँको।
हजुर दे यो कोड नम्बर इन्डियाको कति?
अब एकचोटि फोन लाउनुहोस् ल, फोन लाउनुहोस् है।
हेलो,
नमस्ते अध्यक्षज्यू,
रेकर्डिङ भयो त,
नमस्कार हजुर।
म नागरिक सञ्चारको पत्रकार केशरमान कुलुङ बोल्दैछु,
भोइस रेकर्ड। सङ्खुवासभा।
हजुर हजुर
कोशी प्रदेशको सङ्खुवासभा उता पूर्वबाट।
हजुर।
सुन्नु अध्यक्षज्यू, मैले हजुरलाई एउटा विषय राख्न खोजेँ, हजुरको समय छ नि त होइन?
छ छ छ।
सुन्नुहोस् न, तपाईँको वडाको एकजना युवाले कमल मल्ल नाम गरेको, जो चाहिँ तपाईँको वडाको रहेछ, वर्ष 2058 साल 2 महिना 25 गतेको, यी एकजना युवाले एउटा पूर्वतिर आएर चाहिँ बिखुमा बेच्ने, जडीबुटी बेच्ने नाममा एकजना चेलीलाई चाहिँ उहाँले महिलालाई चाहिँ
कलम कलम
हजुर।
विभिन्न लोभ देखाएर, प्रलोभन देखाएर उहाँबाट 6 लाख रुपियाँ पैसा लुट्नु भएको रहेछ। उहाँले लगेर जानुभएको रहेछ। अहिले उहाँ सम्पर्कविहीन हुनुहुँदो रहेछ। अनि त्यो युवालाई खोजी पाऊँ भनेर यहाँ महिलाले चाहिँ जाहेरी पनि दिएको रहेछ प्रहरीमा। प्रहरी पनि तपाईँको घर, तपाईँको उहाँको घरमा दुईचोटि आइपुगिसकेका छन् अरे। उहाँको रिपोर्ट अनुसार हामीले यहाँ जानकारी पायौँ होइन। अब यो घटनाबारे तपाईँले केही जानकारी पाउनु भएको छ अध्यक्षज्यू?
यो घटनाबारे म हामीसँग केही जानकारी छैन। त्यो कमल सोध्ने भन्ने पनि घर छैन भने।
कमल मल्ल, कलम मल्ल, कलम मल्ल,
कलम,
कलम मल्ल।
हजुर हजुर, कलम मल्ल,
बाबुको नाम के होला सर?
त्यही त कलम मल्ल।
बाउको नाम चन्द्र।
बाउको नाम,
बाउको नाम चाहिँ के रहेछ भने, पख्नु है, बाउको नाम हेर्दैछु यहाँनिर। बाबुको नाम चाहिँ चन्द्रबहादुर मल्ल रहेछ,
ए मल्ल।
चन्द्रबहादुर मल्ल। अब चिन्नुभयो?
चिने, मेरै एउटाको मान्छे हो त्यो।
ए लौ अध्यक्षज्यू, अब यो महिलालाई अब यसरी उहाँबाट कागज पनि गर्नुभएको छ, एउटा कपाली तामासुक भन्छ नि हाम्रो गाउँघरको भाषामा, अब कपाली तामासुक पनि गर्नुभएको छ। उहाँहरू दुई बिच लिने देनेको सही छाप छ, अब के भन्छ तल औँठा छाप पनि गरेका छन् होइन। अहिले ती युवाले महिलालाई चाहिँ सताइरहेको रहेछ। घरि चाहिँ मिडिया लाउँछु भन्दा पनि मिडिया लगाइस् भने तँलाई म त्यतै सिधाइदिन्छु, उहाँ मिडियालाई पनि सिधाइदिन्छु भनेर उहाँले धम्की दिइराख्नु भएको छ अरे होइन। अब तपाईँको वडाको युवा रहेछ, यो युवालाई कसरी अब चाहिँ त्यो पैसा तिर्ने वातावरण मिलाउने हो, तपाईँले एकपल्ट सहजीकरण गरिदिनु पर्यो होइन।
अनि कानुनी कटघरामा
अब एउटा कानुनी कटघरामा उहाँले अहिले अदालतमा जाने प्रोसेस गर्नुभएको रहेछ। सायद तपाईँको नाममा त्यहाँ एउटा पुर्जी पठाएर तपाईँले त्यो युवालाई तामिल गरिदिनु पर्यो कि?
अनि युवा यहाँ छैन सर, त्यो मान्छे आएको हो, हाम्रो मेरो एउटाको मान्छे हो। त्यो चल्तीको कहाँ इन्डियातिर छन् कि रकातिर छन्, कहाँ छन्?
हजुर।
अब त्यो उ गर्नुहोस्, आयो यहाँ आएछ अरे भनेपछि अनि म उ गरिदिउँला, हजुरलाई जानकारी दिन्छु।
होइन, कानुनी हिसाबले तपाईँले मध्यस्थता गरिदिनुपर्छ। हामी अदालती केस गर्दैछौँ।
सुन्नु अध्यक्षज्यू, अब यी महिला अदालती प्रकरणमा लागेको छ, अदालती उसमा तयारी लाग्नु भएको छ। अब कानुनी हिसाबमा तपाईँले त्यो युवालाई कसरी सहजीकरण गरेर एउटा वातावरण मिलाइदिनु पर्यो कि
ल हुन्छ हुन्छ।
है त, बुझ्नुभयो अध्यक्षज्यू?
बुझेँ बुझेँ बुझेँ।
ल हस् अध्यक्षज्यू, ल ल ल, ओके ओके, ल हस्, धन्यवाद।